साथीहरू, हजुरहरूलाई स्वागत छ फेरि पनि मेरो अर्को भिडियोमा। म चाहिँ रूपा सारू बारगरे। अनि आज चाहिँ फेरि म भिडियो बनाउन जाँदैछु साथीहरू। आज चाहिँ हाम्रो घरमा तिन पानी रक्सी बनाउने भन्नुभएको छ आमाले। सो म पनि अहिले सिक्दै दस बनाउँछु भनेर जान लागेको यता घरदेखि उता घर। अनि हामी चाहिँ यता घर सुत्छौँ यता घर, त्यही भएर अब हामी उता जान लागेको आमा र म रक्सी पार्नको लागि। सो हेर्दै गर्नुहोला। मैले यता बिहे गरेर आइसकेपछि म चाहिँ फर्स्ट टाइम रक्सी बनाउँदैछु साथीहरू। सो साथीहरू, अहिले चाहिँ रात पर्दैछ, म चाहिँ हिँडेको उता घर। रात पर्दैछ, त्यही भएर बिहान अहिले 7-8 बजे त घाम निस्किन्छ साथीहरू। त्यही भएर म जाँदैछु एका बिहानै यसो सिक्छु भनेर आमासँग। आमाले कहिले कहिले पार्नुहुन्छ, म चाहिँ यता बिहे भएदेखि मैले बनाएको छैन। पहिला त अलिअलि बनाएको, अहिले बनाएको छैन साथीहरू। त्यही भएर सिक्छु भनेर अब हाम्रो। सो साथीहरू, आमाले चाहिँ आगो बालेर सबै बसाल्नु भयो, म चाहिँ हेर्दै थिएँ। आमाले यहाँ पहिला जाँड हाल्नुभयो, त्यसपछि अहिले अलिअलि पानी मिसाउनुपर्छ जाँड हालिसकेपछि, नत्र डढ्छ। मलाई चाहिँ आमाले हेरेर बस एकछिन, यस्तो यस्तो गर्नुपर्छ भनेर सिकाउँदै हुनुहुन्थ्यो आमाले। अनि यो पानी राख्ने भाँडो यो सेतोवाला, त्यसबाट पसिना चुहिएर तिन पानी बन्यो। अनि आमाले चाहिँ अब त्यो हावा जान्छ नि त, त्यही भएर त्यहाँ कपडा बेर्नु भएको थियो। कपडा बेरेन भने फेरि सबै हावा जति उड्छ अनि रक्सी नै झर्दैन। त्यही भएर आमाले त्यहाँ कपडा बेर्नु भएको छ। यो एक पान चाहिँ सबै आमाले नै गर्नुभयो, मैले चाहिँ हेर्दै थिएँ। आमाले हेर, यो एक बान जति मैले बसाल्छु, हेर राम्रोसँग भन्नुभयो। त्यसपछि मैले हेरेर बसेँ, कसो कसो गर्ने के गर्ने भनेर। यहाँ सबै आमाले नै गर्नुभएको। यो चाहिने चाहिँ यो बान चाहिँ आगो फुक्ने लिएर यताउति सबै बसाल्ने, मैले चाहिँ पानी फेर्ने यताउति मात्रै गरेको। यो चाहिँ यो पानी तातेपछि बल्ल यहाँबाट रक्सी आउँछ। अनि यहाँ बल्ल उस पाइप लगाउँछ है साथीहरू। यता यहाँ तल चाहिँ जाँड छ, यहाँ माथि पानी, यो दुइटै तात्नुपर्छ, त्यसपछि बल्ल रक्सी आउँछ। यो चाहिँ आमाले बसाल्नु भएको, म चाहिँ हेरेको मात्रै। आमाले आगो फुक्नुभयो अनि बसाल्नु भयो, मैले हेरेको एकछिन। यता हाम्रो गहुँको छ खेती, गहुँ खेती त्यहाँसम्म छ, गहुँ लगाएको यसपालि हामीले। रक्सी चाहिँ यहाँबाट आउँछ है साथीहरू। यहाँ हामीले त्यो पाइप लगाउनै छ, किनकि तात्नुपर्छ, त्यसपछि मात्र बल्ल आउँछ त्यहाँबाट। अहिले लगाउने। यो हो हाम्रो कुखुरा बस्ने खोर, दिनको रात कुखुरा यहीँ। सो आमाले चाहिँ अब रक्सी खस्नको लागि त्यहाँ पाइप लगाउन खोज्दै हुनुहुन्छ आमाले। यो पाइप लगाउनु पर्छ। अर्कोवाला हुन्थ्यो रक्सी पार्ने, अहिले चाहिँ यो नयाँ अलि सजिलो हुन्छ भनेर यस्तोवालामा गर्ने छ, यस्तो भाँडोमा।
पहिला चाहिँ रक्सी पार्ने भाँडो अर्को हुन्थ्यो, अहिले चाहिँ यस्तोवाला आएछ, सजिलो वाला।
सो यो वालामा सजिलो हुन्छ।
यो चाहिँ अलि सजिलो हुन्छ, अर्कोवाला अलिक दुःख हुन्छ, भित्र हाँडी भएकोवाला, त्यो भित्रै रक्सी जम्नेवाला चाहिँ अलि दुःख हुन्छ, त्यो निकाल्नु पऱ्यो यताउति। यो चाहिँ साट्ट यहीँ आउँछ, पानी मात्रै फेर्ने।
सो आमाले चाहिँ त्यो ग्यालेनको मुखको वरिपरि नि यो कपडाले ढाक्न लाग्दै हुनुहुन्छ, किनकि यो हावा गयो भने चाहिँ तिन पानी एकदम नमिठो हुन्छ। त्यही भएर यसको यति पनि हावा जान भएन, एकदम मिठो हुन्छ। अनि यस्तो ट्याप्प बाँधेर राख्यो भने चाहिँ।
अब चाहिँ रक्सी झर्न सुरु भइसक्यो। यस्तोबाट हावा गयो भने यस्तो गनाउँछ, त्यही भएर मैले चाहिँ यहाँ थिच्दैछु, हावा गयो कि भनेर हेर्नुपर्छ। बेला बेलामा त्यो थिच्नुपर्छ। हावा गयो भने चाहिँ यस्तो गनाउँछ अनि रक्सी पनि झर्दैन राम्रोसँग। त्यही भएर यो बेला बेलामा चेक गर्नुपर्छ। सो मैले चाहिँ पानी फेर्दैछु। पानी एक पानी भइसक्यो, तातिसक्यो, त्यसपछि मैले पानी फेर्दैछु, हेर्न सक्नुहुन्छ। त्यो तातो पानी निकालिसकेपछि फेरि चिसो पानी राख्नुपर्छ अनि एकदम राम्रोसँग बल्ल रक्सी झर्न सुरु हुन्छ साथीहरू। सके यहाँ रक्सी यति जम्मा भएको छ। हाम्रो यो चाहिँ यो घरको लागि पारेको, कहिलेकाहीँ पाहुनाहरू यताउति काम हुँदाखेरि बनाउँछ, पाहुनाहरू यताउति आउँदाखेरि दिन हुन्छ, त्यही भएर कहिलेकाहीँ पार्ने गर्छौँ हाम्रो आमाले। यता हाम्रो गहुँ छ, गहुँ खेती ऊ त्यहाँसम्म छ। त्यहाँदेखि उता चाहिँ हामीले तोरी लगाएको, गहुँ दुई कोलो मात्र लगाएको। हाम्रो केरा भर्खर उस निस्केछ साथीहरू। हाम्रो यता खोर छ, यता करेसाबारी छ साथीहरू, पोखरी हो, सफा हुन छ। यता हाम्रो मकै, यहाँ हाम्रो प्याज छ। अब यो मैले चाहिँ एक पानी पानी फालिसकेँ। पहिले पहिले त यस्तो उस गरेर यहाँ एक पानी भनेर लेख्थ्यो, तर आजकल लेख्दैन। फेरि पानी तातिसक्यो, मैले फेरि फाल्नुपर्ने हुन्छ हो साथीहरू। पानी आमाले त्यहाँ पानी थापेर राख्नुभएको छ। हाम्रो स्टोर रुम हो यो चाहिँ, यो चाहिँ घर हो। घरमा चाहिँ दाउरा अलि छैन, यस्तो यस्तो हाल्नु परेछ। यता फेरि वन जङ्गल दूर दूरसम्म पनि छैन, त्यही भएर अब दाउरा खोज्न जाने सम्भवै छैन। त्यही भएर उता उसबाट मिलबाट ल्याउने यताउति गरेर हामीले कहिलेकाहीँ मात्र बाल्छौँ। यहाँ बाहिर चाहिँ यस्तो ठुल्ठुलो उस हुँदा मात्रै, रक्सी पार्दा अनि यताउति केही गर्दा मात्रै। त्यही भएर हाम्रो घरमा दाउरा छैन साथीहरू। अनि एउटा कुरा, यो खास तिन पानी भन्नुको कारण चाहिँ यस्तो है छ, यो पानी जतिचोटि फेरिन्छ नि, मतलब एक पानी एकचोटि फेऱ्यो भने एक पानी हुन्छ, दुईचोटि फेऱ्यो भने दुई पानी, तिनचोटि फेऱ्यो भने तिन पानी। त्यही भएर तिन पानी फेरेको एकदम मिठो हुन्छ अरे। अब भर्खर भर्खर उस भएको हुन्छ नि त, त्यही भएर तिन पानी सबभन्दा मिठो हुन्छ अरे। त्यही भएर तिन पानी तिन पानी भन्छ, तर यो चाहिँ 6-7 पानी भइसक्यो। यहाँ आइपुगेछ बल्ल। म चाहिँ यता घर आइसकेँ, मेरो हुस्कीको लागि खाना छोड्न आएको। अनि अब फेरि अहिले जाने हो, त्यहाँ अझै एक पान रक्सी पार्नु छ, अनि फेरि जाँड पकाउने रे आमाले भन्नुभएको। अनि अब फेरि म त्यता जानुपर्ने हुन्छ। म अहिले हजुरहरूलाई देखाउने छु। एक बान चाहिँ अब भइसक्यो, एक बान चाहिँ रक्सी। अब एक बान आमाले गर्नुहुन्छ होला, त्यहाँ फेर्नुहुन्छ होला। म चाहिँ यता आएँ हुस्कीलाई खाना दिनको लागि। अब म फेरि जान्छु। यो चाहिँ एक बानको, एक बान। घाम चर्किसकेको छ यता चाहिँ। यो चाहिँ हाम्रो घरको बाटो, हाम्रो आन्टीहरू बस्नुभएको छ। हाम्रो प्याज हो यो चाहिँ, यत्रो यत्रो भइसकेछ। This is our house. यता बाटो बनेछ। ल बस्नु है।
यता हाम्रो स्टोर रुम छ। सो यो बान पनि सकिसक्यो। अनि म चाहिँ अब आगो निभाउन लागेको, एक ठाउँमा पारेर आगो निभाएर राख्नु भन्नुभएको छ आमाले, त्यही भएर मैले चाहिँ आगो निभाइसकेँ। अनि यो बान पनि उतार्नु पर्ने हुन्छ, मैले पानी पनि निकाल्ने हो, त्यो तातो पानी निकालेर राख्नुपर्छ। अनि त्यो उस बान चाहिँ आमाले उतार्छु भन्नुभयो। अनि मैले चाहिँ अहिले पानी निकाल्दैछु।
फाइनली भयो, सक्यो। अब चाहिँ सक्यो फाइनल्ली मेरो काम। अब म नास्ता खान्छु। हेलो हेलो साथीहरू, फेरि पनि म यही भिडियो कन्टिन्यू गरेँ। अनि हिजोको भिडियो अलिक थोरै भयो, त्यही भएर मैले आज फेरि भिडियो बनाउँदैछु। आज चाहिँ अर्को दिन हो। अनि आज चाहिँ म अब मल लिन जाँदैछु साथीहरू। उता उसको के अरे आमाले उता खोजिदिनु भएको छ मल एक दुई बोरा, अनि किन्नलाई। अनि अहिले चाहिँ म मल लिन जाँदैछु। अब हजुरहरूलाई त्यहाँ देखाउने छु। मान्छे भयो भने त म भिडियो गराउन सक्दिनँ, अनि नभए म एक्लै भए मैले भिडियो बनाउँछु साथीहरू। लिन आएको त्यो घरको मल हो, यता छ अरे। आमा यता हुनुहुन्छ, म चाहिँ सोध्न गएको। यो चाहिँ थारू गाउँ हो, यहाँ मल लिन आएको हामी। त्यहाँ छ मल चाहिँ। मल भरिसकेँ। सो मैले यता घरतिर मल ल्याइसकेँ। यो हो हाम्रो मकैबारी, दुई बोरा मात्र ल्याएको, यस्तो हालत भइसक्यो। देख्न सक्नुहुन्छ मेरो फुल चाहिँ यस्तो राम्रो फुलेछ। यता यताको चाहिँ सबै सुकेछ साथीहरू। म अस्ति गाउँ जाने बेलामा सबै सुकेर झुर भएछ। यता यता अलिअलि मात्रै छ यता यताको। सो साथीहरू, अब चाहिँ म गमलामा मल र माटो भरेर राख्छु। अनि फुलहरू चाहिँ म भोलि भोलि सार्छु, नर्सरीमा गएर लिनुपर्ने हुन्छ। अहिले चाहिँ म माटो र मल मिक्स गरेर राख्छु। मजाले मल राख्छु। अनि एउटा कुरा, यता घर र उता घरभन्दा चाहिँ हजुरहरू नझुकिनु है। हाम्रो चाहिँ दुईवटा घर छ, अनि दुईवटा घर छ, त्यही भएर अब फ्यामिली थोरै छ नि त, त्यही भएर यता र उता हिँड्नुपर्छ। उतातिर दाइ दिदी अनि नानी सुत्नुहुन्छ, यता चाहिँ आमा र म सुत्छौँ। अनि दुईवटा घर छ, त्यही भएर मैले यता र उता भन्छु, यता र उता हिँडेको हुन्छु म चाहिँ। एकै ठाउँमै बस्छौँ हामी चाहिँ। अनि सुत्नलाई चाहिँ अलि उस हुन्छ नि त, यता घर पनि हेर्नु पऱ्यो, उता पनि हेर्नु पऱ्यो। सो त्यही भएर हामी यता र उता बस्छौँ सबै मिलेरै। अनि अस्ति चाहिँ म गाउँमा जाँदा यो फुलहरू सबै सुकेछ कि, अब एउटाले मात्र त हेर्न सक्नुहुन्न, दिदी पनि उता गर्नु पऱ्यो दिदीले नि, त्यही भएर यता चाहिँ सुकेछ फुलहरू। अनि अहिले मैले हेर्दैछु, मलजल गरेर राख्नु पऱ्यो खनेर, हल्का भयो भने भयो, नत्र अर्को रोप्नुपर्छ। यो सबै सुकेछ।
सो मैले चाहिँ अघि नै भिडियो बनाउनै बिर्सेछु। अनि मैले त्यो गमलामा मल र माटो भरेको टक्क मिलाएर राखेको चाहिँ बनाउनै बिर्सेछु, काम गर्दा गर्दा ध्यान भट्केछ। अनि मेरो यहाँ देख्न सक्नुहुन्छ, यहाँ घाउ पनि कहाँबाट आयो, कसरी आयो मलाई थाहै छैन। आज भर्खर, अघि भर्खरको भर्खरै आएको हो। अनि मेरो भिडियो चाहिँ आजलाई यति नै। मेरो भिडियो हेरेर लाइक कमेन्ट गर्नुहोला अनि सब्सक्राइब नगर्नेले सब्सक्राइब पनि गर्नुहोला। हस् त, धन्यवाद।